हुन्छ, हामी अयुबको पुस्तकद्वारा हामी हेर्नेछौँ। ल, सबैजनालाई बारक मोर, जय मसीह। आउनुहोस्, हामी अयुबको पुस्तकद्वारा हामी हेर्नेछौँ। अयुब 1 अध्यायद्वारा हामी हेर्नेछौँ। बाइबल तपाईँहरूले खोल्नुहोस्। अयुब 1 अध्यायको मैले पढेँ 1 पददेखि। अयुबको जाँच। उच देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। प्रभुका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। त्यसै गरी म पढेँ 20 पद। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते र तिनी आफ्नो कपाल खौरेर भुइँमा घोप्टो परेर दण्डवत गरे र भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले नै लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। अनि त्यसै गरी अयुब 2:9 र 10। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस्। अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमे जस्ता कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख ग्रहण नगर्ने? यी सबै कुरामा पर आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहुने अति अनुग्रहकारी कृपालु प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह कृपाको निम्ति तपाईँलाई धन्यवाद छ। यो वचनमा आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुभएको होस्, हाम्रा मण्डलीको परिवारको साथमा रहनुभएको होस् भन्दै बिन्ती छ येशू प्रभुको नाउँमा, आमेन। अनि मैले फेसबुकमा एउटा देख्दै थिएँ, एउटा हो एकजनाले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले पनि देख्नुभयो सुन्नुभयो होला है। अनि वैज्ञानिकहरूले चाहिँ 5वटा बाँदरलाई चाहिँ लिएर चाहिँ एउटा कोठामा राखे, अनि एउटा कोठामा राखे, अनि एउटा त्यहाँ कोठामा चाहिँ अनि साँगो राखे होइन, लिस्न भर्याङ, अनि केही अलिक माथि चाहिँ अनि केरा, एक काङ्गे केरा राखे, झुन्डाए। अनि बाँदरहरू जब त्यो केरा खानको लागि भर्याङबाट माथि जान्थे अनि त्यहाँदेखि पानी पर्थ्यो होइन, अनि फेरि झर्थ्यो, अनि फेरि अर्कोको पालो चढ्थ्यो, अनि फेरि पानी पर्यो होइन। अनि त्यसो गर्दै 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 अनि के भयो, अनि सबै बाँदरहरू माथि चढ्यो र उनीहरूले के बुझ्यो भन्दाखेरि भर्याङमा जाँदाखेरि के हुने रहेछ, पानी पर्ने रहेछ भनेर बुझे। अनि त्यहाँदेखि वैज्ञानिकले फेरि त्यो ठाउँमा अर्को बाँदर ल्याइदिए होइन, अनि राखे। अनि त्यो बाँदर अनि के गरे, अनि फेरि अनि भर्याङमा चढे त्यो केरा देखेर केरा खानको लागि। अनि चढ्दा चढ्दै अरू बाँदरहरूले के गरे, अनि ताने, अनि त्यसलाई पस्नै दिएन, चढ्नै दिएन, अनि माथि पुग्नै दिएन है, पुग्नै दिएन। अनि त्यसै गरी अनि त्यसै गर्दै गर्दै अरू 5वटा पुराना निकाले, अनि अर्को 5वटा बाँदरहरू ल्याए। अनि त्यहाँदेखि अरू बाँदरहरूलाई पनि के उनीहरूले अनि के गरे भन्दाखेरि माथि जान दिएनन् है। अनि पहिलो 5वटा बाँदरहरूले के बुझ्यो भन्दाखेरि भर्याङभन्दा माथि जाँदाखेरि चाहिँ पानी पर्ने रहेछ, पस्नु नआउने रहेछ होइन। अनि पछिबाटको त्यो फेरि 5वटा बाँदरलाई चाहिँ के बुझ्यो भन्दाखेरि तिनीहरूले चाहिँ त्यो भर्याङमा जानु मनाइ रहेछ, किनभने जाँदा जाँदा अरू साथीहरूले के गरेको थियो, तानेको थियो, उधो त्यसलाई जानै दिएको थिएन होइन, कुटेको थियो। अनि तिनीहरूले बुझे यो भर्याङमा जान मनाइ रहेछ भनेर है, अनि मनाइ रहेछ भनेर। अनि त्यस्तै हाम्रो जिन्दगीमा, हाम्रो समाजमा हैन, अनि केही कारणले केही भइरहेको हुनसक्छ। अनि तपाईँ हामीले चाहिँ अनि के छ बनायो भन्दाखेरि अनि यो यस्तो भएर यस्तो कुरा यो गर्नु हुँदैन, त्यो गर्यो भने यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो समाजमा के छ, अझै पनि धेरै अनि कुराहरू छन् है, त्यस्ता अन्धविश्वास कुराहरू छन्। हामीले हेर्छौँ भने त्यस्ता धेरै कुराहरू चाहिँ हाम्रा समाजमा अनि छन्, अनि हाम्रो विचारमा छन्, अनि जसको कारणले हामीलाई अगाडि जान सफलता हुन चाहिँ दिइरहेको चाहिँ छैन है। अनि जस्तै अनि प्लेन बनाउने अनि राइट दाजुभाइहरू थिए हैन, अनि उहाँहरूले चाहिँ अनि प्लेन बनाए, अनि धेरै पटकमा सम्बन्धमा चाहिँ अनि के भए, अनि असफल भए। अनि एक भाइ त दुई भाइ दाजुभाइमा एक भाइ त 35 वर्षको उमेरमै अनि दुर्घटना भएर मरे है। अनि र पनि त्यो काम चाहिँ निरन्तर दिएर आज संसारभरि अल्लो छेउदेखि पल्लो छेउसम्म अनि पुग्न चाहिँ के भएका छन्, सफल भएछ। अनि उस्तै भएदेखि अनि के हुन्थ्यो होला, हामीले चाहिँ यो काम गर्नु नआउने रहेछ भनेर सायद त्यहीँ रोकिएको थियो होला। रोकिएको भए के हुन्थ्यो, यो प्लेनको सेवा सुविधा पाउँथेन। आज तपाईँ हामी पनि यहाँनिर आज विशेष गरी हामीले परमेश्वरमा जब नजिक जान चाहन्छौँ तब हामीले दुःखको महसुस गर्छौँ। जब प्रार्थना गर्छौँ झन् सङ्कट आएको चाहिँ हामीले चाहिँ महसुस गर्छौँ है। झन् दशांश दिन्छौँ, झन् चाहिँ असफलता भएको चाहिँ श्राप भएको चाहिँ अनि महसुस गर्छौँ। अनि यसै बारेमा हामी हेर्नेछौँ। यहाँनिर अयुबको जीवन हामीले जब पढ्छौँ, अध्ययन गर्छौँ अनि हेर्छौँ, 1 अध्यायदेखि 42 अध्यायसम्म हामीले हेर्छौँ, निहाल्छौँ। अनि त्यहाँनिर हामीले के पाउँछौँ भन्दाखेरि पूर्वमा है, पूर्वमा चाहिँ महान अयुब थिए। अनि अयुबको चाहिँ अनि धेरै धन सम्पत्ति थिए। अनि ऊ चाहिँ परमेश्वरको चाहिँ डर भय मान्ने थिए, निर्दोष जीवन बिताउने व्यक्ति थिए अयुब है। अनि उहाँको छोरा चाहिँ 3 छोरी थियो, अनि 7 छोरा थियो, अनि भेडाहरू 7000 थिए, 3000 ऊँटहरू थिए हैन, अनि 500 गोरु थिए, अनि 500 गधा बाहेक धेरै कामरा कामरीहरू पनि थिए। अनि त्यो समयमा धन सम्पत्ति भने चाहिँ ऊँट हुन्थ्यो, भेडा बाख्रा हुन्थ्यो हैन, अनि जग्गा जमिनहरू हुन्थ्यो त्यो समयमा भनेको चाहिँ, अनि सम्पत्ति भनेको चाहिँ। अनि त्यो समयमा चाहिँ अनि दैनिक रूपमा चाहिँ अयुबले चाहिँ अनि परमप्रभुलाई होम बलि गर्थे, प्रार्थना गर्थे। अनि सायद मेरा छोराछोरीले नराम्रो सोचे होला, नराम्रो गरे होला भनेर चाहिँ अनि यहाँनिर गर्छौँ, देख्छौँ। भोजन दिने क्रम सिद्धिएपछि 5 वर्षमा अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहानै सबेरै उठे, तिनीहरू प्रत्येकको निम्ति चाहिँ यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरो छोराछोरीले पाप गरे होलान्, परमप्रभुलाई आफ्ना हृदयमा सरापे होलान्। अयुबले सधैँ त्यसो गर्थे। हेर्नुहोस्, सधैँ त्यो काम चाहिँ अयुबले चाहिँ गर्थे है, निरन्तर अनि निरन्तर गर्थे। अनि त्यो समयमा चाहिँ अनि शैतानको चाहिँ आँखा के हुन्छ, अनि ती मानिसको चाहिँ अयुबको चाहिँ विश्वास र आस्थाप्रति चाहिँ अनि प्रश्न खडा गराउँछ परमेश्वरलाई। अनि परमेश्वरलाई गराउँछ। अनि परमेश्वरलाई विश्वास थियो कि मेरो अयुब निर्दोष छ, जस्तै दुःख कष्टमा पनि मेरा अयुबले चाहिँ मलाई त्याग्ने छैन भन्ने चाहिँ पूर्ण विश्वास थियो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि अयुबलाई चाहिँ अनि शैतानलाई चाहिँ अनि सङ्कष्ट ल्याउने चाहिँ अनुमति दिन्छन्। अनि अनुमति दिन्छन्। अनि शैतानले भन्छन्, जब तिमीले चाहिँ यो धन सम्पत्तिहरू दिएका छौ, यो सबै नष्ट गरिदियो भने तिमीलाई श्राप्ने छ, तिम्रै अगाडि भन्छन् है। अनि तर अयुबले त्यो काम गर्ने छैन भन्ने चाहिँ विश्वास भएको कारणले अनि के भन्छ, शैतानले चाहिँ त्यो काम गर्न अनुमति दिन्छन्। अनि त्यहाँदेखि हामीले 1 नम्बरमा हेर्छौँ, शिवाहरूले चाहिँ है यहाँनिर 16 पदमा शिवाहरूले चाहिँ गोठालाहरूलाई आक्रमण गरे है, आक्रमण गरे। अनि गोरु जोतिरहेको गधाहरू अनि ती सबै चरिरहेको बेलामा आक्रमण गरे। अनि त्यो समयमा समाचार बाघ मात्रै उम्केर आयो है। अनि त्यस्तै अनि अर्को स्वर्गीयबाट चाहिँ अनि के आयो, आगो झरेर चाहिँ भेडा र गोठालाहरूलाई भस्म पार्यो। के पार्यो? भस्म पार्यो। अनि त्यस्तै अनि अर्को छ यहाँनिर कल्दीहरूले चाहिँ छापा मार्ने 3 दल चाहिँ बनाएर चाहिँ ऊँट र लाई चाहिँ आक्रमण गरे अनि नोकरहरूलाई मारे अनि सबै लिएर गए। अनि एकैजना मात्रै उम्किन्छन्। अनि त्यस्तै यहाँनिर अर्को छ, आँधी बेरी आउँछन् छोरा बुहारीहरू सबैले चाहिँ अनि भोजन गरिरहेको खानपिन गरिरहेको बेलामा 19 पदमा अनि त्यहाँको चाहिँ सबैजना चाहिँ मर्छन्, घर भत्केर थिचिएर चाहिँ मर्छन् है। अनि 72 सालको भूकम्पले कस्तो मान्छे थिचिएर मरेको थिए है। अनि त्यस्तै आँधी बेरी आएर चाहिँ घर भत्के अनि त्यहाँदेखि चाहिँ अनि सबै चाहिँ थिचिएर चाहिँ मरे। अनि अयुब यो सुनेर चाहिँ कपाल खौरे, उठे, लुगा च्याते अनि भुइँमै घोप्टो परेर चाहिँ दण्डवत गरी अनि उसले भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ, म नाङ्गै फर्केर जानेछु। परमप्रभुले चाहिँ दिनुभयो, परमप्रभुले नै लानुभयो, परमप्रभुको नाउँ धन्यको होस् भनेर चाहिँ अनि परमप्रभु परमेश्वरलाई चाहिँ भन्यो। आमेन। अनि अमेरिकाको थोमस एडिसनको 12, 13, 14वटा फ्याक्ट्री है, कल कारखानाहरू मध्ये अनि एउटा जब जल्छन् अनि जलेपछि अनि भन्छन् परमप्रभुले दिनुभयो, परमप्रभुले नै लानुभयो अनि भनेर चाहिँ भन्छन् है। कल कारखाना अनि जल्दाखेरि, आगोले जल्दाखेरि अनि उसले यो पनि भन्छन् कि मैले अब योभन्दा अझै मजबुत, अझै राम्रो कारखाना बनाउनको निम्ति चाहिँ यो आगो लागि भएको भनेर चाहिँ भने है। अनि त्यस्तै अनि यहाँनिर पत्नीले के भन्छ भने 2:9 तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई श्राप दिनुहोस् र मर्नुहोस्। अयुबले जवाब दिन्छ, आइमै मूर्ख आइमै जस्तै कुरा गर्छौ, परमेश्वरले सुख चाहिँ दिनुभएको चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने भनेर चाहिँ भने। र यो यस्तो कुरा कुनै पनि बोलेर चाहिँ पाप चाहिँ अयुबले गरेन भनेर चाहिँ यहाँनिर हामीले पाउँछौँ। प्रिय मित्र, जब यहाँनिर अयुबको जीवनमा दुःख कष्ट आए अनि आफ्ना साथमा भएका सबै पशु पक्षी छोरा छोरीहरू नोकरहरू सबै सखा भए, आफ्नो शरीरमा पनि अनि घावै घाउ हटेर हटरी आए अनि भाँडाको फुटेका भाँडाको टुक्राले चाहिँ अनि कन्याउँदै हरैलीमा बस्थे भनेर यहाँनिर हामीले 8 पदमा पाउँछौँ। अनि आफ्नो साथमा पत्नी मात्रै थिए अनि ती पत्नीले पनि भन्छन् कि परमेश्वरलाई श्राप, अनि परमेश्वरलाई श्राप प्रिय मित्र। अनि तर अयुबको विश्वास यो थियो कि परमेश्वरले सुख दिनुहुन्छ, परमेश्वरले दुःख पनि हामीले ग्रहण गर्नुपर्छ, परमेश्वरले नै सबै कुरोमा आशिष दिनुहुन्छ भन्ने चाहिँ के थियो, विश्वास थियो। त्यस्तै आज तपाईँ हामीले पनि जब सङ्गति गर्छौँ, जब प्रार्थना गर्छौँ, जब उपवास बस्छौँ, जब दशांश दिन्छौँ, जब सङ्गति जान्छौँ हैन, जब अरूलाई सहायता गर्छौँ, त्यो समयमा मैले आजको यत्तिका वर्षसम्ममा त्यो अवस्था मैले धेरै देखेको छु कि अनि ठिक उल्टो भइरहेको है। जब अनि प्रार्थना झन् गर्छन् अनि बाइबल पढ्छन्, झन् समस्या आइरहेका हुन्छन्, अनि झन् मान्छेहरूले दशांश दिन झन् त्यस्ता श्राप परिरहेका हुन्छन् हैन। अनि झन् अनि के गरिरहेका हुन्छन्, अनि परमेश्वरलाई चाहिँ अनि ती कुराहरूमा सबै कुरोमा प्राथमिकता दिइरहेका हुन्छन्, अनि तर झन् समस्या आइरहेका हुन्छन्। त्यस्तै परमेश्वरमा अयुबलाई हेर्नुहोस्, तपाईँ हाम्रो जीवनमा पनि यस्तो आउन सक्छ। तपाईँ धार्मिक हुनुहुन्छ, येशू ख्रीष्टमा विश्वास गर्नुभएको दिनदेखि, अनि र पनि यो आउन सक्छन्, अनि तर तपाईँ चिन्तित नहुनुहोस्।
अयुब जस्तै विश्वास तपाईँको जीवनमा छ भने अवश्य आशिष पाउँछौँ। जब हामीले 42 अध्यायमा हामीले देख्छौँ अनि डबल आशिष चाहिँ अयुबले चाहिँ हामीले पाएको चाहिँ हामीले देख्छौँ त्यहाँनिर है। अयुबले चाहिँ डबल आशिष चाहिँ हामीले पाएको चाहिँ देख्छौँ। अनि त्यो समयमा अनि 7000 भेडामा 14,000 भेडा हुन्छन्, 3000 ऊँटमा 6000 ऊँट, 500 हलमा होइन 1000 हल गोरु, अनि त्यसरी चाहिँ अनि बढेर जान्छन्। अनि विश्वमै सबैभन्दा सुन्दरी छोरीहरू अयुबको थिए भन्छन् है। विश्वमा सुन्दरी सबैभन्दा कसको छ अहिले विश्वमा? सबैलाई धेरैलाई थाहा छ है, ऐश्वर्या राय भनेर है, विश्वमा सुन्दरी भनेर। अनि त्यो समयमा चाहिँ अयुबको छोरी चाहिँ थिए। पहिले त आधी बेरीले मरिहाले घरले थिचेर, तर पछिबाटको जीवनमा चाहिँ परमेश्वरले सुदिन फर्काइदिनु भयो। यहाँनिर हामीले देख्छौँ अयुबले चाहिँ जब आफ्ना साथीहरूको, आफ्ना विरोधीहरूको होइन, आफ्ना नराम्रो भन्नेहरूको निम्ति चाहिँ अन्तर्विन्ती प्रार्थना गरे, अनि तब परमेश्वरले चाहिँ के गर्नुभयो? डबल आशिष दिनुभयो। आमेन। अनि त्यस्तै तपाईँको जीवनमा पनि, हाम्रो जीवनमा पनि हाम्रा विरोधीहरू हुन सक्छन्, हामीलाई नमन पर्ने मान्छेहरू हुन सक्छन्, हामीलाई श्राप्ने मान्छेहरू हुन सक्छन्, तर प्रभु येशूले भन्नुभयो तिमीहरूले उनीहरूलाई नश्राप तर आशीर्वाद देऊ, प्रार्थना गर भन्नुभयो है। हामीले पनि उहाँहरूको निम्ति प्रार्थना गर्नुपर्छ अनि हाम्रो जीवनमा सफलता आउनेछन्। आमेन। अनि मेरा दिदी हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो जब म बाइबल पढ्छु झन् झन् प्रार्थना गर्छु झन् मलाई दुःख आउँछ भन्दै हुनुहुन्थ्यो है। यस्तो जीवन तपाईँहरूले पनि सायद भोग्नु भएको छ, तपाईँहरूले पनि सायद अनुभव गर्नुभएको छ, तर पनि त्यो समयमा चाहिँ अयुब जस्तो हुनु पर्यो। अयुबको पत्नी जस्तो होइन है। अयुबको पत्नी जस्तै कति मान्छेहरू चाहिँ भएको कारणले परमेश्वरलाई श्राप छ, परमेश्वरलाई अनि त्यहाँदेखि विश्वास परमेश्वरदेखि हटाएर चाहिँ संसारतिर फर्किरहेका हुन्छन्। तर तपाईँ हामी भनेको चाहिँ परमेश्वरमा स्थिर रहेर अनि परमेश्वरमा अनि अझै नजिक भएर चाहिँ हामी जिउने व्यक्तिहरू हौँ र आशिष पाउने व्यक्तिहरू हौँ। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज तपाईँ हामीलाई पनि धेरै दुःख र कष्ट समस्या आउन सक्छ, तर पनि जब स्थिर रहन्छौँ परमेश्वरले अयुबलाई जस्तै डबल आशिष दिनुहुनेछन्। आमेन। डबल आशिष अवश्य पनि दिनुहुनेछन्। आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरमा हामी प्रार्थना गरौँ। हामीलाई अयुबको श्रीमती जस्तो होइन सङ्कटमा परमेश्वरलाई श्राप्ने, तर परमेश्वरलाई हामीले त्यो अझै नजिकबाट चाहिँ चिन्ने, घनिष्ठ सम्बन्ध बनाउन सक्ने परमेश्वरले हामीलाई तुल्याउन् भनेर चाहिँ हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।